मिरिक नगरपालिका अध्यक्ष एलबी राई नगरपालिकाको निर्वाचन नभएसम्म मिरिक नगरपालिकाको अध्यक्षमा नियुक्त भएका छन्। मिरिक नगरपालिकाका निम्ति चुनाव गराउन भइरहेको विलम्बलाई मध्यनजर गर्दै राईलाई पुनः चुनाव सम्पन्न नभइन्जेलसम्मका निम्ति नगरपालिकाको अध्यक्ष बनाएका हुन्।
जुन किसिमको हिजो अध्यादेश जारी गरे सरकारले, त्यसलाई त हामीले मानिलिनु पर्यो। र हामी थियौँ कि मतलब हाम्रो भनाइदेखि मतलब समयमै मतलब इलेक्सन गरिदिएको भएदेखि राम्रो हुन्थ्यो। र अध्यादेश जारी गरेर अब दुईजनालाई हामीलाई उस गरेको छ, यसको लागि त अब गभर्मेन्टको अर्डरलाई हामीले मानिलिनु पर्यो। र पनि अब जति सक्दो हुन्छ हामी चाँडो इलेक्सन होस् भन्ने पक्षमा छौँ। र यसको लागि अब म सायद सोमबार हाम्रो अन्य काउन्सिलरहरू लिएर म्युनिसिपालिटी अफिसमा मिटिङ बस्छु, उहाँहरूलाई पनि एउटा उस गर्ने कुरो गर्छु। र जहाँसम्म हुन्छ हुनसक्छ जिटी आफ्टर इलेक्सन तुरुन्तै मतलब इलेक्सन हुने सम्भावना छ। र यसले गर्दा जुन चाहिँ अध्यादेशमा मतलब मियाद तोकिएको थियो त्यो मियाद तोकिएको छैन र त्यसले गर्दाखेरि हुनसक्छ जिटी आफ्टर इलेक्सन तुरुन्तै इलेक्सन हुने सम्भावना छ। र यसको लागि म सरसल्लाह गर्छु र गभर्मेन्टले जुन चाहिँ अध्यादेश जारी गरेको छ त्यसलाई त अब हामीले मानिलिनु पर्यो। अब यो विषय लिएर हेर्नुहोस्, हाम्रो हाइकमान्डसँग निर्णय भयो, हामीले बस्यौँ र हाइकमान्डसँग बस्दाखेरि मतलब कलकत्तासँग हामी मिटिङ बस्यौँ र कलकत्ता मिटिङ बसेको बादमा हामी 10वटा सिटमा हामीहरू इलेक्सन लड्ने भएको छौँ र इलेक्सन लड्दाखेरि हामी 10वटा सिटमा इलेक्सन हामीहरू अवश्य लडेको हुन्छौँ।
अच्छा।
र सर, ती।
अब हेर्नुहोस्, पार्टी हो, पार्टीमा मतलब कुनै पनि पार्टीमा आज हाम्रो पार्टीमा मात्रै सबै पार्टीमा त्यो मतलब असन्तुष्टि जाहेर हुन्छ, त्यसलाई मतलब निप्टाउने काम हाम्रो, हामी जिम्मेवारी लिन्छौँ, पार्टीको क्याडरहरूलाई सम्झाउने काम हाम्रो। र यो कुनै यो हाम्रो पार्टीमा मात्रै हुन्छ भन्ने कुरो होइन, अन्य राजनीतिक दलमा पनि यो हुन्छ, मतलब नेसनल पार्टीमा यो हुने स्वाभाविक नै हो। र यसले गर्दाखेरि हामीहरू पार्टीको क्याडरहरूसँग बातचित गर्छौँ र पनि जहाँसम्म हामीलाई लाग्छ हामीहरू जित्ने सम्भावना भएको क्यान्डिडेटमा हामीहरू अगाडि ल्याउने पक्षमा छौँ, ताकि पार्टीको अस्तित्व बचाउन लागि दार्जिलिङ पहाडमा त्यो हिल टिएमसीको मतलब अस्तित्व बचाउनुपर्छ। त्यसले गर्दाखेरि हामीहरू जित्ने क्यान्डिडेट नै अगाडि ल्याएर उयस गरेको हुन्छौँ।
सर मात्रै किन 45 मध्ये?
अब हेर्नुहोस्, सरकारको मतलब हेर्नुहोस्, मैले भने तृणमूल पार्टीको मतलब हामी फाइनल डिसिसन होइन, मतलब हाम्रो फाइनल डिसिसन हाइकमान्ड कलकत्ता हो र कलकत्ताले जे डाइरेक्सन गरेको छ त्यसको आधारमा हामीहरू गएको छौँ र कलकत्ताको जो निर्देश हुन्छ हामी त्यसलाई त पालन गर्नै पर्यो, किनभने पार्टी त हाम्रो होइन, यो रिजनल पार्टी त होइन। हामी टिएमसी पार्टी ममता ब्यानर्जीको पार्टी गर्दैछौँ त उहाँको जो गाइडलाइन छ, जो डाइरेक्सन दिएको छ हामीले त्यसलाई मानिलिनुपर्छ। यदि पार्टीको क्याडर हो भनेदेखि त मैले त्यसलाई मानिलिनु पर्यो। र त्यसले गर्दाखेरि जुन चाहिँ पार्टीको हाइकमान्डको निर्देश भएको छ हामीलाई, त्यसलाई हामी पार्टीको कार्यकर्ता भएकोले गर्दाखेरि मानिलिनु हामीलाई कर लाग्छ। पार्टीको क्याडर भएकोले गर्दाखेरि त्यही जुन निर्देश गरेको छ त्यसलाई हामी मानिलिनु हाम्रो ड्युटी हो। गठबन्धन भन्ने कुरो अहिले स्पष्ट भएको छैन र भरे बेलुका हाम्रो मतलब अरू विश्वास आउनु हुँदैछ यो इलेक्सनको विषय लिएर, उहाँसँग बसेर हामी यो फाइनल डिस्कस गर्छौँ।